स्वानिदेव सवितर्दुरितानि परसुव यद्भद्रन्तन्न आसुव। कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ, इमेल पठाउन सक्नुहुन्छ, साथसाथै यहाँहरूका जिज्ञासाहरूलाई विभिन्न माध्यमबाट पनि यहाँहरूले प्रेषित गर्न सक्नुहुन्छ। कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा पनि वास्तुशास्त्र हेर्न सक्नुहुनेछ। त्यहाँ हाम्रा भिडियोहरूमा पनि धेरै कमेन्टहरू पनि देखिएको छ, त्यहाँ धेरैले प्रश्न त्यही सोध्नु भएको छ। युट्युबको कान्तिपुर टेलिभिजनको जुन युट्युब च्यानल छ त्यहाँ पनि यहाँहरूका प्रतिक्रियाहरू पनि त्यहाँ देखिन्छन् र प्रश्नहरू पनि त्यहाँ सोधिएका छन्, त्यसलाई पनि हामी समावेश गर्ने गर्दछौँ। दर्शकवृन्द, यो कार्यक्रममा यहाँहरूका जिज्ञासा निरन्तर रूपमा आइरहेका छन्। यी जिज्ञासाहरूलाई हामी नित्य निरन्तर समाधान गरिरहेका छौँ र धेरैको जिज्ञासा साधना र प्रकृतिसँगको तालमेल के छ, यो बडो गम्भीर र महत्त्वपूर्ण र वैज्ञानिक आयामहरू यहाँ के छन् भन्ने जिज्ञासा थियो। यससाथै हामीले 5 तत्त्वको बारेमा निरन्तर चर्चा गरिरहेका छौँ। तिनीहरूले पार्ने प्रभाव र गतिको सन्दर्भमा पनि जिज्ञासा रहेको छ। यी विषयमा आज समावेश गरिँदैछ, यी विषयहरू यहाँहरू सामने प्रस्तुत गरिँदैछ। वास्तवमा जीवन जो निरन्तर जिउने इच्छा राख्छ र जीवित छ, त्यसलाई शाश्वत नियमको प्रकृतिको नियमभित्र जो बाँधिएर निरन्तर गतिशील छ त्यो जीवन हो। धेरै जिज्ञासा हुन्छ, प्रकृतिको शाश्वत नियम के हो त? प्रकृतिको शाश्वत नियम हो मानिसको जन्म, मृत्यु र बीचको समय जीवन जिउने कला। वास्तुशास्त्रमा मानव जातिको सम्पूर्ण अस्तित्वको बारेमा, प्रकृतिको अस्तित्व बारेमा चर्चा गरिएको छ। प्रकृतिको अस्तित्व के हो त भन्दा पृथ्वीको अस्तित्व छ, यसको प्रभाव छ, यसको प्रभावले हामी छौँ र यसको अस्तित्व, यसको प्रभाव, यसको प्रभाव र यसको विस्तार पनि छ। त्यसकारणले प्रकृतिको अस्तित्वको सन्दर्भमा हामी नित्य निरन्तर चर्चा गरेका छौँ। प्रकृतिको अस्तित्वको बोध हामीलाई नित्य निरन्तर छ। प्रकृतिको अस्तित्वको बोधबाट हामी गतिशील छौँ। प्रकृतिको अस्तित्वको बोधबाट हामी बाहिर निक्ल्यौँ भने हाम्रो गन्तव्य गाह्रो हुन सक्छ। प्रकृतिको अस्तित्वको बोधबाट हामी निरन्तर कार्य गर्दै अगाडि बढ्यौँ भने, अस्तित्वको बोधको लागि हामी नित्य प्रयासरत रह्यौँ भने त्यसले महत्त्वपूर्ण काम गर्न सक्छ। त्यसकारणले दर्शकवृन्द, पृथ्वीको अस्तित्वको बोध हुनु पर्यो, जलको अस्तित्वको बोध हुनु पर्यो, वायु आकाशको अस्तित्वको बोध हुनु पर्यो र मानव सभ्यताको अस्तित्वको बोध हुनु पर्यो र त्यसको सकारात्मक पक्षहरूको बोध हुनु नै वास्तवमा प्रकृतिसँग तालमेलको विज्ञान हो, प्रकृतिसँग जीवनको, जगतको, प्रकृतिको आयामहरूको विज्ञान हो। त्यसकारणले प्रकृतिसँग तालमेल मिलाएर बस्ने ज्ञान नै हाम्रो जगतको ज्ञान, प्रकृतिको ज्ञान र प्रकृतिका भिन्न भिन्न आयामको ज्ञान हो। तसर्थ दर्शकवृन्द, प्रकृतिको जो छटा छ, प्रकृतिको जुन स्वरूप छ, यसमा पृथ्वीको अस्तित्व हामीले बोध गर्छौँ, किनकि यसमा गन्धवती पृथ्वी भनिएको छ। पृथ्वी गन्धवती छन् भनेको प्रकृति जहिले पनि सुगन्धयुक्त छिन्, विस्तारित छिन्, आकर्षण शक्ति छ, यसमा हामी अडिएका छौँ, यसको प्रत्येक एक एक कणले हामीलाई प्रभावित पार्छ। यो सन्दर्भ सत्य हो, शाश्वत हो, सनातन हो। पृथ्वी यदि हुँदैन थियो भने हामी कहाँ हुन्थ्यौँ? हामी अडिन सक्दैनथ्यौँ। आज मङ्गल ग्रहमा मानिसहरू चन्द्रमामा बसोबास गर्ने चर्चा गर्छन्। विज्ञानको प्रविधिको खोजबाट मङ्गलमा मानिसहरूको बसोबास, शास्त्रले बताएअनुसार मङ्गल ग्रह मनुष्य जातिको बसोबास थियो, तर यति भीषण विज्ञान र प्रविधिको विकास भयो कि त्यो विस्फोट भएर त्यहाँ सारा मङ्गल ग्रहका प्रत्येक जीवजन्तुहरू समाप्त भए भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसै गरेर अहिले पृथ्वीमा बसोबास गर्ने मानिसहरूको अस्तित्व यहाँ छ, तर विज्ञान र प्रविधिको यति धेरै खोज र अनुसन्धान भएको छ कि मनुष्य जाति यहाँ अणु, परमाणु र एटमको खोज अनुसन्धान गरेका छन्। मङ्गल ग्रहमा जसरी बस्ती बसाउने चर्चा त पहिले बस्ती थियो, मानव जातिको त्यहाँ बसोबास थियो, त्यहाँ मानव जातिभन्दा पनि त्यहाँ मङ्गलमै बस्ने जातिहरूको बसोबास थियो। यति ठुलो त्यहाँ भीषण अग्निज्वाला विस्फोट भयो, त्यहाँ सबै समाप्त भयो भनेर भनिएको छ। त्यस्तै गरेर पृथ्वीमा पनि आज मानव जातिले जुन खोज र अनुसन्धान गर्यो, यसले अणु परमाणु र एटमको जुन विकास गर्यो, यदि यो विस्फोट भयो, परमाणुको भट्टी विस्फोट भयो भने धरती सबै समाप्त हुन्छ। मनुष्य जाति मात्र होइन, यहाँ रहेका प्रत्येक सबै यो आकाश र धरतीको बीचको जुन यो भाग छ, यो भाग समाप्त भएर जान्छ, खरानी हुन सक्छ। त्यस कारणले क्रिया र प्रतिक्रियाको जुन विज्ञान छ, यसमा अणु र परमाणुको जुन चिन्तन छ, यसबाट हामीले धेरै सिक्नु छ, बुझ्नु छ र मनुष्य जातिको हितका लागि र व्यक्तिको अहङ्कार र राष्ट्रको अहङ्कार र अभिमानका कारण आज मनुष्य जाति त्राहिमाम त्राहिमाम छ। त्यसकारण हामीले बनाएका मापदण्डहरू पनि गलत हुन सक्छन्। अणु र परमाणुको धम्की र त्यो अवस्थाबाट मनुष्यलाई त्राहिमाम बनाइएको अवस्था छ। त्यस कारणले दर्शकवृन्द, मनुष्य जातिको अस्तित्व खतरामा छ। त्यस कारणले पूर्वजहरूले देव शान्ति र अन्तरिक्ष गुण शान्ति भनेर शान्तिका मन्त्रहरू पाठ गर्नुभयो, धरती आकाश सबै शान्त हुन्, आफ्नो आफ्नो काममा लागिराखुन् भनेर। तसर्थ दर्शकवृन्द, विषय के हो भन्दाखेरि धरतीको अस्तित्व, गुरुत्वाकर्षण शक्तिको प्रभाव, उत्तर दक्षिण पूर्व पश्चिम पृथ्वीको भूगर्भभित्रबाट आउने प्रभाव र साथसाथै बाहिरी ग्रह नक्षत्रहरूको प्रभाव हाम्रो जीवनमा छ। प्रकृतिसँग तालमेल मिलाएको शास्त्र छ। यसको कारणले आज मानव जाति मनुष्यको जुन अस्तित्व छ, तसर्थ मनुष्यको अस्तित्वको रक्षाका लागि प्रकृतिको अस्तित्व, मनुष्य मात्र होइन, यहाँ अण्डज पिण्डज उद्भिज र स्वेदज सबै प्रकार प्राणीको अस्तित्व रक्षाका लागि पनि धरती बचाउनु छ, माटो बचाउनु छ, प्रकृतिको सम्मान गर्नु छ। तसर्थ हाम्रा पूर्वजहरूले, ऋषि महर्षिहरूले वेद र विज्ञानमा धरतीलाई पूजा गर्नुभयो, आकाशलाई पूजा गर्नुभयो, पानीलाई पूजा गरिएको छ, जलका देवता वरुणलाई पूजा गरिन्छ, धरती मातालाई पूजा गरिन्छ, आकाशका अधिष्ठात्री देवतालाई, पूर्वका देवतालाई, पश्चिमका, दक्षिणका, उत्तरका, किनकि सबैको अस्तित्वलाई तिमी पूजनीय बनाऊ अनि मात्र तिम्रो अस्तित्व छ भनेर यो गहिरो चिन्तन छ यसमा। पूर्वपट्टि इन्द्र देवतालाई तिमी सम्मान गर, पूजा गर्नु भनेको के हो भन्दा सम्मान गर्नु, उनीहरूको अस्तित्वलाई स्वीकार गर्नु, उनीहरूको सकारात्मक ऊर्जालाई लिनु, उनीहरूबाट आउने आध्यात्मिक र दैवीय ऊर्जाबाट हाम्रो जीवन सहज रूपमा अगाडि बढ्न सकोस् भनेर यो मापदण्ड निर्माण गरियो। तसर्थ दर्शकवृन्द, विषय के हो भन्दा प्रत्येक धरतीको प्रत्येक एक टुक्रामा, प्रत्येक कणमा पनि यो अस्तित्वको बोध हामीलाई हुनुपर्छ। किन धरतीको अस्तित्वको बोध हामीलाई भएन भने हाम्रो घडेरी, हाम्रो घर, हाम्रो मन्दिर, हाम्रो कार्यालय, हामी बस्ने ठाउँ, प्रत्येकको अस्तित्वको सम्मान गरिएन भने त्यहाँ तपाईँले ध्वस्त बनाउन थाल्नुभयो, धरती नै ध्वस्त बनाउने प्रयासमा लाग्नुभयो भने त फेरि कसैले बचाउन सक्दैन। सुन्दर घर छ यो धरती, मनुष्य जातिको मात्र होइन, सबै प्रकार वनस्पतिहरूको घर हो, जीवजन्तुहरूको घर हो, राम्रा पक्ष नराम्रा पक्ष सबै प्रकारका अस्तित्वमा रहने तत्त्वहरूको यो घर हो। धरती सबैको साझा घर हो। यो चिन्तन वैदिक चिन्तनले दिएको छ र वेदभित्र जहाँ आयुर्वेद छ, जहाँ गणित छ, कुनै पनि त्यस्ता धर्मशास्त्र आधुनिक समयमा देखिएका धर्मशास्त्रमा त्यस्तो अस्तित्व भएका ग्रन्थहरू तपाईँले भेट्नुहुन्न। संसारभरि विभिन्न सयौं प्रकारका मत पन्थ धर्म परम्पराहरू छन्, तर ती ग्रन्थहरूमा गणित तपाईँले भेट्नुहुन्न। गणित कुनै त्यस्ता धार्मिक ग्रन्थहरूमा छैनन्, तर वैदिक ज्ञानभित्र एकाश समय, त्रिश्र समय, पञ्च समय भनेर गणितको व्याख्या छ, ज्यामितिको व्याख्या छ, भूगोलको व्याख्या छ, खगोलको व्याख्या छ, त्यसमा आयुर्वेदको व्याख्या पनि छ। त्यस कारणले धार्मिक ग्रन्थ मात्र होइनन् यिनीहरू त विशेष गरेर मानव जातिका सबैका साझा ग्रन्थहरू हुन्, जो ग्रन्थमा सूत्रबद्ध रूपमा विज्ञान प्रविधिको खोज र अनुसन्धान छ। तसर्थ दर्शकवृन्द, साधनाको पथमा, साधनाको यात्रामा हामी जुन रूपमा अगाडि बढ्न चाहिरहेका छौँ, जुन रूपमा हाम्रो अस्तित्वलाई हामीले धरतीको प्रकृतिको अस्तित्वमा हामीले जहिले पनि खुसी र रमाउने प्रयास गर्नुपर्छ। तसर्थ घरको सानोभन्दा सानो कोठामा एउटा पूजा कोठा होस्, ध्यान गर्ने एउटा स्थान होस्, सद्ग्रन्थहरू वेद पुराण उपनिषदहरू ब्रह्मसूत्र प्रस्थान्तरी ग्रन्थहरू घरमा हुन्, प्रतिदिन सत्सङ्ग होस्, परिवारसँग मेलमिलाप होस्, परिवारमा एक आपसमा सबैको समन्वय र सद्भाव होस्, परिवारमा कमसेकम महिनामा एक दिन अथवा 15 दिनमा एक दिन अथवा हप्तामा एक दिन सबै परिवारका सदस्यहरू साथमा बसेर भोजन गरून्। हाम्रो परम्परा त्यो हो नि दर्शकवृन्द। अहिले त के छ भने मानिसहरू परिवारको सदस्यहरू एक अर्कामा भेट छैन, मेल छैन, चिन्तन छैन, आज संसार कता जाँदैछ। त्यस कारणले पूर्वजहरूले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्नुभयो। तसर्थ परिवारमा मन्दिर होस्, सामूहिक सङ्कीर्तन होस्, सामूहिक चिन्तन धाराहरू, सबै चिन्तन धाराहरू सहज रूपमा अगाडि बढुन्, हाम्रो जीवन साधनामय बनोस्, सार्थक होस्, हामी सहज रूपमा अगाडि बढ्न सकौँ भन्ने भावना हामीमा रहनुपर्छ। जीवनको यो अभ्युदय यात्रामा राष्ट्रको अभ्युदयको चर्चा छ भने व्यक्तिको उन्नति प्रगतिदेखि लिएर परिवारको, समाजको, राष्ट्रको र विश्वको अभ्युदय र उन्नतिको कल्पना गरिएको, विश्व शान्तिको लागि कामना गरिएको छ। विश्व शान्तिका लागि मन्त्रहरू पढिएका छन्। विश्व शान्तिको कामना गर्ने आ ब्रह्मन ब्रह्मणो ब्रह्मवर्चसी भनेर सारा व्यक्ति व्यक्तिलाई ब्रह्मवर्चस त्यो उचाइमा लाने दर्शन र चिन्तन, प्रकृतिलाई सम्मान गर्ने दर्शन र चिन्तन र सनातन परम्पराका हाम्रा सद्ग्रन्थहरूमा छन्। तसर्थ दर्शकवृन्द, हामीले पनि प्रकृतिको प्रत्येक आयामसँग, प्रकृतिका प्रत्येक तत्त्वहरूसँग हामीले सहज रूपमा प्रकृतिको अस्तित्वसँग हामी सहज रूपमा खेल्दै अगाडि बढ्यौँ भने वास्तवमा हाम्रो यात्रा, हाम्रो गन्तव्य अगाडि बढ्न सक्छ। तसर्थ दर्शकवृन्द, हामी घर, विशेष समाज, राष्ट्र र विश्व यी चारवटा आयाममा हामीले परिवारको संरचना, राष्ट्रको संरचना र व्यक्ति व्यक्तिको संरचनामा यदि समन्वयकारी भूमिकामा रह्यौँ भने वास्तव प्रकृति पनि समन्वयकारी छ। प्रकृति द्वन्द्वात्मक छैन, भौतिकी द्वन्द्वात्मक छैन, समन्वयकारी छ। बीज र माटोको सम्बन्धमा त्यो समन्वय छ, त्यसपछि त्यो विस्तार हुन्छ। त्यहाँ द्वन्द्व गऱ्यो भने माटोमा अडिन सक्दैन। त्यस्तै गरेर प्रत्येक वस्तु र पदार्थमा एकअर्कामा सहजता छ, समन्वय छ, सहज अवस्था छ। तसर्थ वास्तुका चिन्तनहरू, वास्तुको जुन सनातन धारा छ, यसमा पनि पूर्व दिशासँग इन्द्रको सम्बन्ध छ। पूर्व दिशालाई सम्मान गर, पूर्व दिशाका अधिष्ठात्री देवता सूर्य र इन्द्रलाई, त्यो पूर्व दिशालाई प्राचीन कालमा के भनिन्थ्यो भने इन्द्र भनिन्थ्यो। त्यो इन्द्र नि पछि आएर इष्ट भयो। अङ्ग्रेजी वाङ्मयमा जब इन्द्र भनिन्थ्यो पूर्व दिशालाई, पूर्व भन्नुभन्दा पहिले, पूर्व भने पहिले भएको, पूर्व भनेको पहिले भएको। पूर्वको अस्तित्व किन पूर्व भनियो भन्दाखेरि सबभन्दा पहिले घाम उदाउने पूर्व भएको हुनाले त्यो पहिलो भयो, पहिलोलाई पूर्व भनियो। पूर्व भनेको भूतपूर्व, पूर्व होइन, पहिलो प्रथमलाई पूर्व भनेर आइयो, त्यो इन्द्र नि इष्ट भएर आएको छ। दक्षिणतिरको देवता अधिष्ठात्री देवता यम हुन्, यम हुन्, त्यो विषय वारका देवता भनिन्छ र शक्तिका देवता भनिन्छ यमलाई, जसमा शक्ति, सामर्थ्य र मानिसलाई संहारक शक्ति कालसँग सम्बन्धित भएको हुनाले त्यो वारका देवता अथवा युद्धका देवतालाई के भने विशेष गरेर त्यो शक्ति छ, सामर्थ्य छ र उनले भूत, भविष्य र वर्तमान तीन काललाई आफ्नो नियन्त्रणमा ल्याउँछन्, त्यस कारणले त्यसलाई साउथ भनियो। र पछि प्राचीन कालमा पूर्व, दक्षिण र पश्चिम, पश्चिमको देवता भनेका वरुण हुन्। वरुण कसरी नामाकरण भएको छ दिशाहरूको प्राचीन वैदिक वाङ्मय र आधुनिक विज्ञानमा, आधुनिक भाषामा अङ्ग्रेजीमा कसरी गएको छ भन्ने विषय बडा गहन छ यसमा। पश्चिमको देवता वरुण हुन्, वरुणलाई वाटर भनियो, त्यो पश्चिमका देवता वरुण अधिष्ठात्री देवता हुन्, त्यो वेस्ट भयो, वरुण नि वेस्ट भएर आएको छ। त्यो पश्चिम दिशालाई बोध गराउँदा वैज्ञानिक आयामहरूमा वेस्ट भनिन्छ। पश्चिम भनेको त्यही वरुण, त्यही वरुण जल, अब वेस्टबाट वाटर हुँदै त्यो त्यहाँसम्मको यात्रा चाहिँ हजारौँ वर्षको यात्रा छ, शब्द निर्माणको यात्रा छ। र साथसाथै पश्चिम दिशामा वरुणको शक्ति छ र साथसाथै उत्तरतिर के हो त भन्दाखेरि सारा नक्षत्रहरूको, सारा शक्तिहरूको, सारा सामर्थ्यको र साथसाथै सारा नक्साको आरम्भ बिन्दु के हो भन्दाखेरि नर्थ हो। त्यो नर्थ नक्साको आरम्भ बिन्दु कहाँ हुन्छ भन्दा नर्थपट्टि हुन्छ, त्यस कारणले नर्थ भनियो, उत्तर भनियो। यसरी नक्साको आरम्भ तपाईँले हेर्नु भने उत्तरबाट सुरु हुन्छ, शून्य अंशबाट। त्यही नक्साको आरम्भ जुन जहाँबाट गरिन्छ त्यो नि नक्साको आरम्भ त्यो नथ नख हुँदै आएको छ। त्यस कारणले यो दिशाहरूको नामकरण पनि त्यसरी आएको छ, इन्द्र, यम, वरुण र साथसाथै त्यो कुबेरलाई पनि सम्पूर्ण धनका देवता कुबेरलाई पनि उत्तर दिशाको मानियो, त्यस कारणले नर्थ आएको छ। दिशाहरू यसै निर्माण भई संसारभरि आज जानुहोस्, मूल त्यसको स्रोत, मूल शक्ति आधुनिक भाषामा चर्चा गर्दा त्यो अवस्था छ। त्यसका साथ अर्को महत्त्वपूर्ण आयाम के छ भने पहिलो सूर्योदय पूर्व भएको हुनाले त्यसलाई प्रथम भनियो। त्यो प्रथम दिशा नि के हो? पूर्व दिशा हो।
भन्नुभयो। गणनामा उत्तरलाई आरम्भ बिन्दु माने पनि पूर्व दिशा गणनाको आरम्भिक दिशा हो। इस्ट, वेस्ट, साउथ र नर्थ भनियो आधुनिक विषयमा र प्राचीन विषयको हामीले चर्चा गरिसक्यौँ। र यी दिशाहरू, यी उपदिशाहरू र आग्नेय, नैऋत्य, अग्नि के हो? बन्नी देखिन्छ। अग्नि भनेको वन्नी, बन्नी भनेको अग्निलाई वन्नी भनिन्छ। त्यो बन्नी भनेको के हो? त्यो अग्नि वन्नी हो, त्यस्तै हिट आयो त्यो अग्निकोणलाई। र यी दिशाहरूको उपदिशाहरूको नाम पनि सम्पूर्ण आयाममा संस्कृत वाङ्मयबाट संसारभरि गएको छ। यो एउटा अवस्था हो। र साथसाथै धरतीलाई के भनिन्छ भने संस्कृत वाङ्मयमा ज्या भनिन्छ। ज्या भनेको ज्यामितिको आरम्भ ज्याबाट सुरु हुन्छ। धरतीका धरा, धरित्री, धरणी, छोणी, अक्षोहिणी, काश्यपी, क्षिति आदि गरेर 20-21 नामहरू छन् धरतीका, त्यसमा ज्या भनियो। त्यो ज्या भनेको पृथ्वी हो। त्यो ज्याबाट चन्द्रमासँग, सूर्यसँग, तारासँग नाप्ने गणितीय आधारलाई के भन्ने ज्यामिति भन्यो, जियोमेट्री भन्यो, ज्यामिति भनियो, ज्या इति भन्यो, जहाँबाट धरतीबाट त्यो ठाउँको इति भनेको त्यो अन्तिम बिन्दुसम्म, समाप्त बिन्दुसम्म जुन जाने रेखा छ त्यसलाई के भन्ने ज्यामिति, जियोमेट्री। र त्यस्ता साथसाथै त्यो जियोलोजी पनि भयो। त्यो ज्याबाट जियोलोजीसम्मको यात्रा गरेको छ त्यो शब्दले। र त्यो बुझाउने त के हो भने धरतीलाई बुझाउँछ नि त। जियोलोजी भनेको धरतीको सारा आयामहरूलाई। यसको साथसाथै यसरी शब्द निर्माणबाट पनि धरतीमा प्राचीन वाङ्मयमा संस्कृत वाङ्मयबाट सारा विश्वभरि गएको चिन्तन छ, यो चिन्तन धारा छ। यसका साथसाथै पृथ्वी, जल, तेज, वायु, आकाशको जुन 5 तत्त्व छ र साथसाथै दिशाहरूको सन्दर्भ चर्चा भयो। अब आइतबारदेखि शनिबारसम्मका 7वटा बारको निर्माण कसरी छ, संसारले कसरी यो 7वटा बारलाई स्वीकार गर्यो भन्दा वैदिक वाङ्मयमा 7वटा बारहरू छन् र हामी सब प्रयोगमा पनि 7वटा बारलाई प्रयोग गर्छौँ। सप्त सिन्धु र सप्त सरोवर हुँदै त्यो पहिलो बार के हो भन्दाखेरि पहिलो बार सौर बार हो, सूर्यको बार हो। पहिले धरतीबाट हामीले के देख्यौँ भन्दा सूर्यलाई देख्यौँ। त्यो सौर बार नै सन्डे भएर आएको छ। सौर बार वैदिक वाङ्मयमा सौर बार भनी सौर भनिन्छ, त्यो सौरबाट सन्डे भएको छ। चन्द्रमालाई भनियो मनस्तत्व, त्यो मन्डे भएको छ। र साथसाथै प्रत्येक बारहरूको क्रम पनि 7वटा बारलाई स्वीकार गर्नुको आरम्भ पनि त्यसरी छ। त्यसकारणले बारहरू पनि वेदभित्र रहेका 7वटा बारलाई कसरी व्यवस्थित गरियो त भन्दा 7वटा प्रमुख ग्रहहरू छन्, सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि। प्रत्येक होराहरूमा ती बारहरूको होरा आरम्भ बिन्दुमा उदयकालिक समयमा त्यो होरा चल्दछ। 24वटा होरामा त्यो ग्रहको पहिलो होरा चल्दछ। त्यस कारणले गर्दा बारहरू स्थापित भए 7वटा बार। कसैले 9वटा बार पनि भन्न सक्थे, कसैले 6वटा बार पनि हुन सक्थ्यो नि। 7वटै हुनुको कारण के हो भन्दाखेरि प्रमुख ग्रहहरू 7वटा छन् र राहु र केतु भने उपग्रहहरू हुन्। हर्षल, नेप्चुन, प्लुटो, अरुण, वरुण, यम आदि ग्रहहरूलाई धेरै टाढा भएको हुने गणनाको गणितीय आधारमा त राखिन्छ, तर विशेष गरेर 7वटा ग्रहलाई सप्त 5वटा ग्रहलाई प्रमुख मानिएको छ। त्यसमा पनि सूर्य र चन्द्रलाई छोडेर मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि, यी 5वटा ग्रहहरू मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि, यी ग्रहहरू भए, यी बारहरू भए, पञ्चतारा भनिन्छ यिनीहरूलाई। प्रकाशित छन् यिनीहरू। कहाँबाट भन्दा सूर्यबाट। पहिलो बार सौर बार भयो, सूर्य बार भयो, त्यस्तै सन्डे भएको छ। यसरी बारको क्रम पनि यसरी धरतीमा हामीले जुन बारको प्रयोग गरिरहेका छौँ, अभ्यास गरिरहेका छौँ, यसरी आएको छ। अब गणितको सन्दर्भको चर्चा गरौँ। वैदिक वाङ्मयभित्र गणितको जुन आधार छ दर्शकवृन्द, यो मेरो पछाडिपट्टि जुन घुमिरहेको श्री, ओम, स्वस्तिक र यी अष्ट मङ्गलहरू जुन घुमिरहेका छन्, यो अष्टमङ्गल भनेको अष्ट दिशालाई र प्रकृतिलाई, सारा प्रकृतिका सारा स्रोतहरूलाई प्रतिनिधित्व गर्दछ। इन्फिनिटीलाई नेभर इन्डिङ भनिन्छ। इन्फिनिटी जो अत्यन्त प्रभावकारी छ, इन्फिनिटीलाई त्यसले प्रतिबिम्बित गरिरहेको छ। प्रकृति अनन्त अनन्त छ, तेरो श्रीवत्स भनौँ, अनन्त शक्ति भनौँ, त्यो अनन्तको शक्ति हामीभित्र छ, देदीप्यमान छ। त्यस कारणले हाम्रो शरीर, हाम्रो मन, हाम्रो बुद्धि अनन्त अनन्त आकाशमा चलायमान छ, अनन्त अनन्त आकाशमा दौडिरहेको छ। मस्तिष्कको, मनको, बुद्धिको, शरीरको सामर्थ्यले भ्याएको ठाउँसम्म मात्र भन्दा पनि शरीर नपुग्ने ठाउँसम्म पनि अनन्त अनन्त आकाशमा कल्पनाशील छ मन, बुद्धि कल्पनाशील छ। मनुष्यको विशेषता के हो भने ऊ कल्पनाशील छ। मनुष्यले कल्पना गर्छ, चिन्तन गर्छ, सोच्छ, विवेक र अविवेक लिएर हिँड्छ। यसमा वेदान्तको ज्ञान छ, धर्मशास्त्रको ज्ञान छ, विवेक छ। यो गर्नुहुन्छ या गर्नु हुँदैन भन्ने विवेक प्रत्येकमा छ। पशुमा यो गर्नुहुन्छ या गर्नु हुँदैन भन्ने भाव पनि एक कलाको विवेक छ, तर मनुष्यमा बहुकलाको विवेक छ। त्यसकारणले हामीभित्र रहेको विवेक र बोध यो प्रत्येक रङ र अवस्थामा देखिने प्रकृतिको सारा आयाम हो। यी सातवटा बारको सन्दर्भ यसरी आएको छ। अब गणितीय आधारबाट गणाको एकमबाट 1 र त्रिबाट 3 र साथसाथै यो त्रि भनिन्छ संस्कृत वाङ्मयमा त्रि 3, षष्ठ 6, सप्त 7, अष्ट 8, नव 9। संस्कृतमा नव भनियो, अङ्ग्रेजीमा आएर 9 भनियो। सारा भाषाको जननी संस्कृतलाई किन भनियो भन्दाखेरि षष्ठ भनियो संस्कृतमा, त्यसलाई 6 भनियो, यता सप्त भनियो, सप्त भनेको 7, अष्ट भनेको 8, नव 9। त्यस्तै गरेर त्यो सारा गणितीय आधारमा पनि एकमदेखि लिएर 9सम्म र साथसाथै त्यो संस्कृतको जुन गणाको क्रम छ, गणाको पद्धति छ, त्यो पद्धति आधुनिक वाङ्मयमा त्यसरी प्रत्यक्ष रूपमा धातु एउटै रूप स्वरूपमा केही परिवर्तन उच्चारण भेदहरू छन्, तर सबै एउटै छ। त्यसकारणले दर्शकवृन्द, चिन्तनको धारा ऋषि महर्षिले संसारलाई विश्वका 14,000 भन्दा धेरै भाषाहरू उपभाषाहरू छन्, तर 1400 भाषाहरू चाहिँ प्रयोगमा छन्, केही भाषाहरू लुप्त छन्, तर सबैको जननी भाषा भने संस्कृतलाई किन भन्यो भन्दाखेरि त्यो संस्कारले युक्त भएको कहिले पनि क्षय नभएको हुनाले अक्षर किन भनिन्छ त? अल्फाबेट र अक्षरको सम्बन्ध के हो भन्दा अल्फाबेट उच्चारण एउटा हुन्छ, अङ्ग्रेजी वाङ्मयमा लेखिन्छ एउटा, लेखिन्छ एउटा, उच्चारण हुन्छ एउटा, अर्थ दिन्छ एउटा, तर संस्कृतमा अक्षर जे लेखिन्छ त्यही बोलिन्छ, जे बोलिन्छ त्यही लेखिन्छ। किन भन्दाखेरि देवनागरिक लिपिको प्रयोग किन छ भन्दा 64 वर्णहरू छन्, स्वर वर्ण, व्यञ्जन वर्ण, उदात्त, अनुदात्त, स्वरित, अल्पप्राण, महाप्राण र साथसाथै यी सम्पूर्ण वर्णहरूलाई तपाईँले त्यसमा केही चिन्हहरूलाई प्रयोग गर्दा 64 वर्णहरू हुन्छन्। यी वर्णहरूलाई स्वर वर्ण, व्यञ्जन वर्ण मात्र नभएर अन्य वर्णहरू पनि त्यहाँ थपिन्छन्। स्वर वर्णहरू यस्ता छन् जो विशेष गरेर सिम्बोलिक भावमा छन्, जसरी स्वस्तिक भयो, ओम भयो, स्वस्तिकहरू यी वर्णहरू त्यसमा जोडिएर 64 वर्ण हुन्छन् र तन्त्र पनि विशेष गरेर 64 प्रकारका तन्त्रहरू छन्। त्यसमा अक्षरहरूको, मात्राहरूको, मातृकाहरूको र ती मन्त्रहरूले कसरी काम गर्छन्। प्रतिदिन तपाईँले ओम मणि पद्मे हुम भन्नुहुन्छ, ओम नमः शिवाय भन्नुहुन्छ, केही न केही त भनिराख्नुहुन्छ। मन्त्रहरू तपाईँले अभ्यास गर्नुहुन्छ भने ओम नमः शिवाय जसरी मङ्गलबारको दिन गणेशको मन्त्र जप्नुहुन्छ भने त्यो किन जप्ने त? मङ्गलबारै गणेशको किन जप्दाखेरि शक्ति उत्पन्न हुन्छ भन्दा त्यसको त्यो प्रकृतिसँग आइतबार सूर्यको पूजा गर्दाखेरि सूर्यको मन्त्र जपिन्छ किन भन्दा सूर्यको शक्तिसँग त्यो मन्त्रको तालमेल छ, त्यस कारणले त्यो दिन त्यो मन्त्र सक्रिय हुन्छ। त्यस कारणले आइतबारको व्रत गर्नेहरूले सूर्यको मन्त्र जप्छन्, मन्त्रको शक्तिले उनीहरूमा सामर्थ्य निर्माण हुन्छ। सोमबार भगवान शिवको चन्द्रमाको व्रत गर्नेहरूले शिवको मन्त्र, चन्द्रमाको मन्त्रहरू जप्नुहुन्छ, किन भन्दाखेरि त्यो दिन प्रकृतिमा तत्सम्बन्धी मन्त्रको सक्रियता बढ्छ, त्यो मन्त्रको चेतना भयङ्कर तीव्र रूपमा बढ्छ। र विशेष गरेर मङ्गलबारको दिन गणेशको मन्त्रहरू जपिन्छ। मङ्गलबारको रङ रातो रङ हो, त्यस कारणले मङ्गलबारको दिन रातो रङका वस्त्रहरू धारण गरेर मङ्गलको पूजा स्तुति गरेर गणेशको पूजा स्तुति गर्दाखेरि त्यो प्रकृतिमा त्यो तालमेल, प्रकृतिमा जुन ऊर्जा छ त्यो ऊर्जा सक्रिय हुन्छ दर्शकवृन्द। त्यस कारणले मङ्गलबारको व्रतको विधान त्यो हो। प्रकृतिको ऊर्जा पृथ्वीको, जलको, तेजको, वायु, आकाशको र साथसाथै सम्पूर्ण प्रकृतिमा त्यो ऊर्जा त्यो दिन चैतन्यमय हुन्छ, सक्रिय हुन्छ, ऊर्जाशील हुन्छ। त्यस कारणले मङ्गलबारको दिन गणेशको र विनायकको पूजा गरियो। बुधबारको दिन कार्तिकेय कुमारको पूजा गरियो, व्रत लिने कुमारको पूजा गरिन्छ बुधबारको दिन। बुधबारको दिन कुमारको पूजा गरिन्छ, देवीहरूको पूजा गरिन्छ, 10 महाविद्याको यजन पूजन गरिन्छ। बुद्धि र विवेकको लागि बुधबारको पूजा गरिन्छ। भगवान बुद्धलाई पनि बुधबारको दिन स्मृतिमा राख्छौँ, किन बुद्धिसँग, प्रज्ञासँग, चेतनासँग बुद्धको सम्बन्ध छ। बिहिबार बुधको रङ हरियो हो, बिहिबारको रङ पहेँलो हो, त्यस कारणले बारको रङ छ त्यो किन छ भन्दा त्यो ग्रहसँग प्रत्यक्ष त्यो सक्रिय हुन्छ। बिहिबारको दिन लक्ष्मी र नारायणको पीताम्बरधारी भगवानको पूजा स्तुति गरिन्छ, किन भन्दाखेरि त्यो बिहिबारको दिन गरिने पूजा स्तुति साधनाको जुन आयाम छ त्यो बिहिबारको दिन पहेँलो रङ सक्रिय हुन्छ र त्यो सक्रियता पहेँलो भावबाट अगाडि बढ्दछ। बिहिबारको रङ पहेँलो हुनु र पहेँलो सक्रियता रहनु, सक्रिय रहनुमा आफै पनि महत्त्वपूर्ण आयामहरू छन्। ऊर्जाको निरन्तर गतिशीलता छ। शुक्रबारको दिन सेतो रङको प्रभाव छ।
सेतो ऊर्जासँग त्यसको तालमेल छ, जीवनमा त्यसको ऊर्जासँग समन्वय छ, तालमेल छ, सहजता छ। त्यसकारणले शुक्रबार शुक्रको रङ सेतो मानिन्छ, खैरो रङ मानिन्छ। शनिबारको दिन निलो रङको प्रयोग छ, फुस्रो रङको प्रयोग छ, छिर्के बिर्के टाटे बाटे रङको प्रयोग छ, शनिसँग सम्बन्धित छ। सबै ग्रहको ऊर्जा प्रत्येक दिन ती ऊर्जाहरू सक्रिय हुन्छन्। त्यसकारणले दर्शकवृन्द, बार अनुसार देवताको स्तुति, प्रार्थना, व्रत प्रत्येक बार अनुसार प्रत्येक त्यो दिन, अब तिथिहरूमा पनि प्रतिपदादेखि परेवा तिथिदेखि लिएर पूर्णिमासम्म शुक्ल पक्षको 15 दिन र कृष्ण पक्षको प्रतिपदादेखि लिएर पूर्णिमासम्म प्रत्येक तिथिका देवताहरू छन्। ती देवताहरू त्यो दिन सक्रिय हुन्छन्। पर्व विशेषमा प्रत्येक तिथि सा वन्नीको गौरी गणेशो अहिर गुहो रवि आदि गरेका मन्त्रहरू, तिथि सा, तिथि ईश, तिथिका स्वामीहरू अग्नि, गौरी आदि देवताहरू सक्रिय हुन्छन्। ती प्रत्येक देवताहरू प्रत्येक तिथिमा सक्रिय हुन्छन्। चौथीको दिन गणपति सक्रिय हुनुहुन्छ, एकादशीको दिन नारायण सक्रिय हुनुहुन्छ, औँसीको दिन पितृहरू सक्रिय हुन्छन् र प्रत्येक अष्टमी दिन भगवती सक्रिय हुनुहुन्छ। त्यो दिन त्यो तिथिमा तत्सम्बन्धित ऊर्जा हामी व्रत किन गर्छौँ भन्दा तत्सम्बन्धित ऊर्जा त्यो दिन त्यो तिथिमा त्यो समयमा त्यो सक्रिय रहन्छ, त्यो दिव्यता त्यो चेतना सक्रिय रहन्छ। यस कारणले व्रत गरिन्छ। त्यो चेतना तपाईँको मन, तपाईँको शरीर, तपाईँको कल्पना र तपाईँको जीवनमा प्रत्यक्ष जोडिन्छ र तपाईँलाई शक्ति र सामर्थ्य विस्तार हुन्छ। यस कारणले व्रत लिइन्छ। त्यो चेतना सक्रिय हुने भएको हुनाले दर्शकवृन्द त्यो ऊर्जा सक्रिय हुन्छ। जुन दिनको व्रत तपाईँ गर्दै हुनुहुन्छ, शास्त्रमा जुन दिनको व्रतको विधान जसरी गरिएको छ, प्रत्येक तिथिको व्रत होस्, बारको व्रत होस् अथवा पर्व विशेषको सम्बन्ध होस्, त्यो दिन त्यो पर्वमा तत्सम्बन्धी शक्ति धरतीमा सक्रिय हुने भएको हुनाले ती व्रतहरूले तपाईँलाई सहज रूपमा फल प्राप्त हुन्छ, तपाईँले चाहेको मनोकामना पुरा हुन्छ, चाहेको सङ्कल्प पुरा हुन्छ भनेर ती व्रतहरूको विधान गरिएको छ। यसरी व्रतको विधान गरियो। साथसाथै गृह प्रवेश गर्दा, वास्तु शान्ति गर्दा ती देवताहरूको पूजा गरिन्छ। 64 प्रकारका मात्रा र मातृकाहरूमा मन्त्रको जुन गतिशीलता छ, त्यो वास्तु पूजा गर्दाखेरि 64 पदको वास्तु, 80 81 पदको वास्तु, 100 पदको वास्तुको पूजा गरिन्छ। त्यहाँ प्रत्येक दिशा उपदिशाहरू र प्रत्येक तत्त्वहरू प्रत्येक शक्तिसँग त्यो मन्त्रहरूको तालमेल मिलाइएको छ। त्यो मन्त्रको शक्तिबाट ती शक्तिहरूको त्राण हुन्छ। नित्य निरन्तर हामी साधनामय जीवन बनाउन सक्छौँ। त्यस कारणले जीवन कसरी अगाडि बढ्ने भन्दा साधनामय बनेर उन्नतिको शिखरमा जाने आधार हामीले निर्माण गर्छौँ। त्यस कारणले दर्शकवृन्द, जीवन साधनामय बनोस्, विचार तपाईँको साधनामय बनोस्, चिन्तन तपाईँको सहज बनोस् र हाम्रो जीवन साधनामय बन्यो भनेदेखि हामी साधक बन्न सक्छौँ। हामी जीवनमा साधनामय जीवन बनाएर सक्यौँ भने हामी साधक बन्न सक्छौँ। यदि हामी बाधक भयौँ भने त्यसले समस्याहरू उत्पन्न गर्छ। साधक हुनु र बाधक हुनुमा हाम्रो जीवन यदि आफैको लागि बाधक छ या आफैको लागि साधक छ त्यो बुझ्न जरुरी छ। मेरो मन मेरो कल्याणको लागि छ, मेरो बुद्धि मेरो कल्याणको लागि छ भन्ने कहिले सोच्नुपर्छ प्रत्येक व्यक्तिले। मेरो मनले मेरो कल्याण गर्दैछ या अकल्याण गर्दैछ, मेरो बुद्धिले मेरो मनको कल्याण अथवा मेरो शरीरको कल्याण गर्दैछ या अकल्याण, परिवारको कल्याण या अकल्याण के गर्दैछ त्यो सोच्नुपर्छ। कुनै पनि शास्त्रमा कुनै पनि मत पन्थ सम्प्रदायमा प्रश्न उठाउन पाइँदैन, तर सनातन हिन्दू वैदिक दर्शनमा तपाईँले आफ्नो शास्त्रमाथि आफ्नो ग्रन्थमाथि तपाईँले शास्त्रार्थ गर्न सक्नुहुन्छ, वाद विवाद गर्न सक्नुहुन्छ, पक्ष र विपक्ष दुइटै राख्न सक्नुहुन्छ। संसारका कुनै पनि धर्म ग्रन्थमा तपाईँ जानुहोस्, त्यसमा तपाईँले आफ्नो विचार दिनै सक्नुहुन्न। त्यहाँ जे लेखेको छ त्यही मान्नुहोस्, नभई जानुहोस् भनेर भनिन्छ। संसारका जति पनि धार्मिक ग्रन्थहरू छन् त्यहाँ प्रश्न उठाउने तपाईँलाई अधिकार छैन। तर सनातन वैदिक परम्परामा शास्त्रमाथि तपाईँले प्रश्न उठाउनुहोस् र तपाईँले निष्कर्ष यथोचित न्यायसङ्गत निष्कर्ष निकाल्न सक्नुहुन्छ या हुन्न, आफ्नो विचार राख्न सक्नुहुन्छ। तपाईँले यदि साधनाको उच्चतम स्थितिमा जानुभयो भने तपाईँ ऋषिको रूपमा पूजनीय हुनुहुन्छ, महर्षिको रूपमा पूजनीय हुनुहुन्छ। तपाईँले अनुसन्धान ऋषि हुँदा हुँदै त रिसर्चरबाट ऋषि हुने यात्रामा तपाईँ जानुहुन्छ। वेदको ज्ञानलाई अगाडि बढाउँदै जाँदा तपाईँ वैज्ञानिक हुने आधारमा अगाडि बढ्नुहुन्छ। त्यस कारणले ऋषि र महर्षि हुने आयामहरू छन्।
व्यक्ति, साधारण व्यक्ति असाधारण प्रगतिको यात्रामा अगाडि बढ्न सक्छ, त्यो सामर्थ्यहरू निर्माण हुन्छ। त्यसकारणले दर्शकवृन्द, विषय के हो भन्दाखेरि प्रत्येक वस्तु र पदार्थको जुन तालमेल छ, गतिशीलता छ, शक्तिसँग सन्तुलनको आधार छ, त्यो आधार पनि यसरी स्थापित हुन्छ। दर्शकवृन्द, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको यो कार्यक्रमको मध्य समयमा हामी आइसकेका छौँ। छोटो विश्राम हुनेछ, विश्रामपछि पुनः उपस्थित हुनेछु। यो छोटो विश्राम। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी चर्चा गरेका छौँ वास्तुसँग सम्बन्धित चिन्तनको धारा र यसमा प्रकृतिमा पर्ने प्रभावको सन्दर्भमा चर्चा गरेका छौँ। केही दर्शकहरूको जिज्ञासा यहाँ वास्तुदोष निवारणका लागि बताइदिनुहोस् भनेर लेख्नुभएको छ, यस विषयमा चर्चा गरिनेछ। वास्तु दोष भन्दा पनि प्रकृतिमा उत्पन्न भएको दोष, वास्तुको दोष हुँदैन। वास्तु शाश्वत छ, सनातन छ, तर दोष निवारणको उपायहरू छन्। जसरी मनुष्य छ, मनुष्य स्वास्थ्य छ, सुदृढ छ, विचारले, बोलीले, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा अथवा सबै आयामबाट ऊ पुष्ट छ भने पनि अस्वस्थ छ उसको मन, उसको बुद्धि अस्वस्थ। बिमारी के हो भन्दाखेरि बाहिर देखिने रोगबाट बिमारी होइन। मान्छे समाजमा देखिन्छ धेरै मानसिक बिमारी छन्, कोही शारीरिक बिमारी छन्, कोही भावनात्मक बिमारीहरू धरतीमा देखिन्छ। भावनाले बिमार मानिसहरूलाई तपाईँ जति प्रयास गर्नुहोस् उठ्न गाह्रो हुन्छ। मानसिक एउटा लय समातिएका छन्, त्योभन्दा बाहिर निक्लिनै चाहँदैनन्। उनी आफ्नै हालमा मलाई छोडिदिनुहोस्, यहाँबाट म बाहिर निक्लिन चाहन्न भन्ने यस्ता भेटिन्छ नि समाजमा। मलाई आफ्नै हालमा छोडिदिनुहोस्, म यो जुन मैले एउटा मापदण्ड बनाए जीवन जिउने, यहाँबाट म बाहिर निक्लिन्न भन्ने भेटिन्छ। त्यस्तै गरेर वास्तुमा पनि जसरी शरीरमा रहेको भावनामा पनि बोध यदि बिग्रियो भने भावनात्मक बिमारी, मानसिक बिमारी, शारीरिक बिमारी, धेरै प्रकारका बिमारीहरू हुन सक्छन्। भावनात्मक बिमारी, मानसिक बिमारी, शारीरिक बिमारीहरू हुन सक्छन्। त्यसकारणले भावनाको बिमारी अथवा शारीरिक बिमारीहरू जुन मानिसमा रहन्छन्, त्यो आधार भनेको भावनात्मक रूपमा मानिसमा पीडा छ, मानिसमा अप्ठ्यारोपन छ, मानिसमा असहजता छ र मानिसमा अनेक प्रकारका अप्ठ्याराहरू छन् भने त्यो भावनात्मक बिमारीबाट हामी कसरी निक्लिने भन्दा त्यो साधनाको पथमा अगाडि बढ्दै निक्लिनुपर्छ। नित्य निरन्तर मनलाई दह्रो बनाएर भावनात्मक त्यस्तै गरेर बुद्धिबाट मानिस बिमारी छन्, शास्त्रको अभ्यासबाट, ऋषि महर्षिहरूले देखाएको बाटोबाट, सद्ग्रन्थबाट तपाईँको बुद्धिको बिमारीबाट तपाईँ निक्लिन सक्नुहुन्छ। त्यो बुद्धिमा रहेको कुण्ठाबाट मानिस बाहिर निक्लिन सक्छ, मनबाट रहेको कुण्ठाबाट मानिस बाहिर निक्लिन सक्छ। एउटा धारणा बनाइएको छ, त्यो धारणाबाट बाहिर निक्लिनै पर्छ, अनि मात्र तपाईँले स्वच्छन्द रूपमा आनन्दपूर्ण जीवनयापन गर्न सक्नुहुन्छ। मनमा अनेक प्रकारका कुण्ठाहरू छन्, विचारमा अनेक प्रकारका अप्ठ्याराहरू छन्, त्यो खालको बन्धन छ भने त्यो निक्लिनलाई सद्ग्रन्थहरू, सच्चिन्तन र सत्पात्र सद्गुरुहरूको विशेष गरेर सन्देश जीवनमा उतार्यो भने ती कुण्ठाबाट मानिस निक्लिन सक्छ। त्यस्तै गरेर एउटा घर पनि बिमार हुन सक्छ। शरीर बिमारी भए मानसिक रूपमा, शारीरिक रूपमा, भावनात्मक रूपमा बिमारी हुन्छ नि मनुष्य। कोही भावनात्मक रूपमा मानिस म केही गर्न सक्दिनँ, कमजोर, शिथिल, केही नसकेको अवस्थामा ऊ मन मारेर बसिरहेको मानिसलाई जगाएर तपाईँ उठाएर हिँडाउनु कति गाह्रो छ। त्यस्तै गरेर एउटा घर पनि बिमारी हुन सक्छ। तपाईँको घर बिमारी हुने आधार कसरी जाँच्ने त भन्दा वास्तुशास्त्रमा बताइएको छ। पूर्व दिशा भनेको सूर्यको दिशा हो। त्यो दिशा घरको पूर्व दिशा अथवा सूर्यबाट आउने प्रकाश घरका प्रत्येक कोठाहरूमा परुन्। त्यो सूर्यको प्रकाश कमसे सबैमा नपऱ्यो भने केही ठाउँमा त सूर्यको प्रकाश परोस्, सूर्यको सकारात्मक ऊर्जा त्यहाँ गतिशील होस् भनेर सूर्यको प्रकाशको विषयमा चर्चा छ। सूर्यको गतिशीलता, सूर्यको प्रकाशकीय जुन ऊर्जा छ त्यो ऊर्जा कसरी अगाडि बढोस् भन्ने आधार छ एउटा। त्यसका साथसाथै सूर्यको गतिशीलता र सूर्यको प्रकाशकीय प्रभाव, त्यसका साथै चन्द्रमाको प्रभाव, चन्द्रमाको जुन प्रभाव छ त्यो घरमा पर्छ कि पर्दैन, साथसाथै सूर्यको प्रकाश र साथसाथै वायु हावाको आगमन, घरका कोठाहरूमा कुनै पनि कोठामा हावाको आगमन छैन भने, क्रस भेन्टिलेटर छैन भने, अथवा हावा गुम्म भरेर बसिएको छ, कोठा सबै अन्धकार छ, त्यो पनि हावा पनि भित्र आउँदैन, झ्याल ढोका छैनन् भने त्यस्तो मानिस बस्न सक्दैन।
त्यसकारणले हावाको आवाज जावत पनि हुनु पर्यो, झ्याल ढोकाहरू हुनु पर्यो। प्रवेश गर्नलाई ढोका भने झ्याल छैन भने पनि त्यो अँध्यारो छ भने त्यहाँ पनि वास्तुको नकारात्मक ऊर्जाहरू सक्रिय हुन्छ, त्यो पनि दोष मानिन्छ। अब रह्यो पानीको, जलको दोष हुन्छ। वास्तुमा जलको दोष उत्पन्न भयो, कसरी उत्पन्न हुन्छ भन्दा जल एउटा पिउन योग्य पानी छ, त्यसमा केही विषादी पर्यो, केही भाइरस ब्याक्टेरिया सक्रिय भने तपाईँले त्यसले अस्वस्थ बनाउँछ। त्यस्तै गरेर उत्तर पूर्व उत्तरपट्टिको भागमा यदि पानीको स्रोत रहेन भने त्यो घरमा त्यसलाई दोषपूर्ण मानिन्छ। त्यो दोषले अनेक प्रकारका कष्टहरू, अनेक प्रकारका अप्ठ्याराहरू, अनेक प्रकारका दुःखहरू, आर्थिक, सामाजिक, शारीरिक, मानसिक दुःखहरू उत्पन्न हुन्छ जब त्यहाँ वास्तुको दोष छ भने। उत्तरपट्टि दिशामा यदि वास्तुको दोष छ भने अनेक प्रकारका बिमारीहरू, कष्ट पीडाहरू आउँछन्। त्यसकारणले उत्तर दिशाको दोष निवारणको उपायहरू गर्नुपर्छ। उत्तर दिशाको दोष निवारणको लागि गरिने उपायहरू त्यो अति आवश्यक छ। उत्तर दिशाबाट आउने ऊर्जा, त्यसलाई हामीले व्यवस्थित रूपमा त्यो ऊर्जाको सञ्चार, ऊर्जाको विस्तार र विकास हुन आवश्यक छ। उत्तर दिशाबाट आउने, ईशान कोणबाट आउने ऊर्जा र त्यो दैवी ऊर्जा हुन्छ, त्यो प्राकृतिक ऊर्जा हुन्छ र पानीको स्रोत हामीले उत्तरपट्टि राख्ने आधार पनि त्यो ठाउँमा छैन भने त्यो दोषपूर्ण भयो। तेजको दोष अथवा सूर्यको प्रकाशकीय प्रभाव र घरको तातोपन, न्यानोपन रहन्छ कि रहँदैन? त्यो घरमा कोठाहरूमा सूर्यको प्रकाश पऱ्यो भने त्यो घरको कोठाहरू तातो हुन्छ, न्यानो हुन्छ। यो साथसाथै सूर्यको प्रकाशकीय र ऊर्जाको प्रभाव र त्यो तातो चिसोको सन्तुलन हुनु पर्यो घरमा। हावाको आगमन व्यवस्थित हुनु पर्यो। जल, तेज, वायु, आकाश, पाँच तत्त्वको जब पञ्चमहाभूत भनिन्छ, यो पाँच तत्त्वको तालमेल बिग्रियो भने के हुन्छ दर्शकवृन्द भन्दाखेरि त्यो दोषपूर्ण मानिन्छ। अब निवारणको उपायहरू बताइदिनुहोस् भनेर धेरै दर्शकहरूको जिज्ञासा रहेको हुनाले निवारणको उपायहरू बताइन्छ। यदि ईशान कोणमा तपाईँको शौचालय छ, भान्सा कोठा छ उत्तर पूर्व भागमा, यदि भान्सा कोठा छ, शौचालय छ, घरमुलीको यदि मूल व्यक्तिको शयन कक्ष छ, मास्टर बेडरुम छ भनेदेखि त्यो पतिपत्नी बीच समस्या, तनाव, द्वन्द्व, अशान्ति भइरहेको छ, घरमा कलह एकदम बढेर जान्छ, कहिले सहज हुँदैन र अस्वस्थता यति धेरै प्रकारका बिमारीहरू आउँछन् जसले कष्टहरू बढ्दै जान्छ। त्यस कारणले उत्तर पूर्वी कुनामा त्यो समस्याहरू विस्तार भएर जान्छ। त्यस कारणले दर्शकवृन्द उत्तर पूर्वको भागमा त्यो कष्ट निवारण हुन्छ। कसरी भन्दा उत्तर पूर्वी कुनामा, उत्तर पूर्वी भागमा, ईशान कोणमा, उत्तर पूर्व र ईशान कोणमा त्यो ऊर्जाहरू सहज रूपमा अगाडि बढ्छ र ऊर्जाहरू सहज रूपमा बढ्यो भने ईशान कोण सक्रिय हुन्छ, शक्तिशाली भएर जान्छ। ऊर्जाको सन्तुलन अति आवश्यक छ, त्यस कारणले ईशान कोण सक्रिय हुन आवश्यक छ। त्यसको बाहेक ईशान कोण सक्रिय भयो भनेदेखि त्यहाँ वास्तु दोष छ भने त्यो उत्तर पूर्व कुनामा पानीको ट्याङ्की खन्ने, पूजा कोठा बनाउने, यदि शौचालय छ भने त्यहाँबाट हटाइदिने, सेफ्टी ट्याङ्की छ भने त्यहाँबाट हटाइदिने, पानीको स्रोत छ भने अत्यन्त राम्रो हुन्छ। यदि ठाउँ छ भने त्यहाँ तपाईँले पारिजात, धतुरो, तुलसी, दुबो, गुर्जो आदि गरेका वनस्पतिहरू रोप्ने। ईशान कोणको दोष निवारणका लागि यदि नागको बास छ त्यो घरमा भने उत्तर पूर्वमा नाग देवताको स्थापना गर्ने, ईशान कोणमा नाग देवताको स्थापना गरेर पूजा गर्ने। ईशान कोणको दोष निवारणका लागि यदि त्यहाँ शौचालय बनेको छ, सेफ्टी ट्याङ्की बनेको छ, भान्सा कोठा छ अथवा शयन कक्ष, यी चारवटा मूलभूत कुरा चाहिँ त्यहाँ हुनै भएन। यदि छ भने त्यो ठाउँबाट त्यो हटाउनै पर्छ, शौचालय त राख्नै हुँदैन उत्तर पूर्व कुनामा। अनेक प्रकार रोग व्याधि आदि र मानसिक, शारीरिक, भौतिक सबै प्रकारको तनावहरू बढ्छ। त्यसका साथसाथै ईशान कोणको शक्ति र ऊर्जालाई हामीले बुझ्न आवश्यक छ। यसका साथसाथै दक्षिण पूर्व आग्नेय कोण भनिन्छ, नामै अग्निको कोण हो। त्यहाँ यदि अग्नि हुनुपर्ने ठाउँमा त्यहाँ यदि पानीको ट्याङ्की बनेको छ भने त्यो त्यहाँबाट हटाउनु पर्ने हुन्छ। आग्नेय कोणमा पानीको ट्याङ्की भने घरमा छोरा या छोरी सदस्यलाई अति धेरै कष्ट हुन्छ र घरको मूल व्यक्तिलाई, घरको पुरुष सदस्यलाई या नारी सदस्य अनेक प्रकारका कष्टहरू आउँछन्, अनेक प्रकारका व्यवधानहरू आउँछन्। शारीरिक, मानसिक विविध प्रकारका कष्टहरू, स्वास्थ्यमा अनेक प्रकारका समस्याहरू आउँछन्। आर्थिक जहिले पनि जति कमाए पनि सकि नै राख्छ। यसका साथसाथै अग्निकोणमा आगोको ठाउँ हो, भान्साको ठाउँ हो, त्यहाँ पानीको स्रोत राख्नु हुँदैन, त्यो दोषपूर्ण मानिन्छ। समाधान के हो भन्दा यदि पानी ट्याङ्की छ भने हटाउनु पर्यो, यसका साथसाथै भान्सा बनाउनु पर्यो, प्रविधि सरसामानहरूको स्टोर, गाडीको सोरुम अथवा प्राविधिक सामान, भौतिक सामग्रीहरूको स्टोर हुन गर्न सकिन्छ, भारी सामानहरू राख्न सकिन्छ दक्षिणपट्टि भागमा। र दक्षिण पश्चिमको भागलाई भनिन्छ नैऋत्य कोण।
नैऋति देवीको वासस्थान भएको हुनाले घरको मूल व्यक्तिको शयन कक्ष त्यो अत्यन्त राम्रो हुन्छ दक्षिण पश्चिममा। त्यो शक्ति सामर्थ्य त्यहाँ घरको मूल व्यक्ति त्यहाँ सुत्ने कोठा बनायो भने राम्रो मानिन्छ दक्षिण पश्चिममा। त्यसका विकल्पहरू पनि छन्। पहिलो आयाम चाहिँ यो हो दर्शकवृन्द। त्यस कारणले दक्षिण पश्चिमको भागलाई शक्ति, सामर्थ्य, ऊर्जा र पितृहरूको कोण भनिन्छ। यसका साथसाथै उत्तर पश्चिममा वायुकोण भनिन्छ। त्यो वायुकोण भने वायु भनेको हावा हो। त्यहाँबाट झ्याल ढोका घरमा मूल प्रवेशद्वार उत्तर पश्चिम पनि बनाउन सकिन्छ। त्यो पूर्वपट्टि फर्केर प्रवेश गर्न सकिन्छ। उत्तर पश्चिमबाट पूर्व फर्केर बस्दाखेरि त्यसको सकारात्मक ऊर्जाहरू सञ्चार हुन्छ। सकारात्मक ऊर्जाको सञ्चारले उत्तर पश्चिमबाट प्रवेश गर्दाको सकारात्मक ऊर्जा सञ्चार हुन्छ। त्यो चैतन्यमय ऊर्जा हामीले प्राप्त गर्छौँ। त्यस कारणले वायुको आगमन सही रूपमा हुनु पर्यो। उत्तर पश्चिमको ठाउँ बन्द हुनु भएन। त्यहाँ झ्याल ढोका दैलो केही न केही हुनु पर्यो। त्यस कारणले त्यो घरले सास फेर्न सक्छ। वायुको आगमन सही रूपमा हुन्छ। यसका साथसाथै उत्तरपट्टि कुबेरको स्थान हो। तपाईँको राखन धरन धन सम्पत्ति सारा राख्नको लागि पनि उत्तर पूर्व या दक्षिण पश्चिमको भागमा तपाईँले आफ्नो घरको गरगहना सरसामानहरू राख्न सक्नुहुन्छ। यदि यी ठाउँमा यस्ता स्थिति जहाँ छन् त्यहाँ यदि त्यो व्यवस्थित रूपमा ती सामग्रीहरूको व्यवस्थापन भएन भने, किन भएन भने त्यसको असर के हुन्छ भन्दाखेरि त्यसले नकारात्मक असर पार्दछ र त्यसलाई यन्त्रहरू राखेर, वास्तुका यन्त्रहरू राखेर, विशेष गरेर अनेक प्रकारका प्रयोगहरू छन् यसमा, ती यन्त्रहरू मन्त्र तन्त्रहरूको प्रयोगबाट त्यो ऊर्जालाई हामी सकारात्मक रूपमा अगाडि बढाउन सक्छौँ। ऊर्जाको सामर्थ्य विस्तार गर्न सक्छौँ। ऊर्जा सहज रूपमा अगाडि बढ्यो, वायुको सहजता अगाडि आयो भने हामी सहज रूपमा अगाडि बढ्न सक्छौँ। ऊर्जाको, चेतनाको र सौर्यताको शक्ति हामीभित्र विस्तार हुन्छ। त्यस कारण दर्शकवृन्द, सौर्यता, ऊर्जा र सामर्थ्य त्यहाँ विस्तार भएर जान्छ। हामीमा आउने जुन सकारात्मक ऊर्जा छ त्यो ऊर्जाले हाम्रो जीवन चैतन्यमय बन्न सक्छ, तेजोमय बन्न सक्छ, दिव्य बन्न सक्छ। त्यो ऊर्जाको चेतनाको विस्तार यदि हामीसँग रह्यो भनेदेखि मनको, बुद्धिको, शरीरको जुन चैतन्य भाव छ त्यो चेतनाको विस्तारित अवस्थामा हामी सक्रिय रहन सक्छौँ। यस कारणले ऊर्जाको आवत जावत, ऊर्जाको सहजता हामीसँग जोडिएको हुन्छ। चिन्तनको धारा यदि सहज रूपमा अगाडि बढ्यो भने मानिस त्यो देदीप्यमान तेजको विस्तार गर्दै ऊ अगाडि बढ्छ। यस कारणले मानव जातिमा रहने जुन सकारात्मक भाव छ, ऊर्जा छ, त्यो ज्ञान छ। ज्ञानको विस्तार अति आवश्यक छ। ज्ञानको विस्तारबाट हामी विज्ञानको यात्रामा अगाडि बढ्छौँ, विज्ञानको विस्तारबाट ज्ञानको यात्रामा अगाडि बढ्छौँ। त्यस कारणले प्रकृतिसँग तालमेल मिलाउने विद्या नै वास्तुविद्या हो। तसर्थ अब दोष निवारणको लागि वास्तु पूजाको विधान गरिन्छ। शास्त्रमा वास्तु पूजाको विधान गरिएको छ। साथसाथै पञ्च कलशहरूको स्थापना गरिएको छ। पाँचवटा पूर्ण कलशहरू पूर्वमा, उत्तरमा, दक्षिणमा, पश्चिममा र बीचको भागमा पाँचवटा कलशहरू गाड्ने र अष्टमङ्गलहरूको चिन्हहरूलाई राख्ने, अष्टमङ्गल चिन्हहरूलाई घरमा राखेर त्यसको ऊर्जाको प्रवाह सतत अगाडि बढ्न सक्छ। ऊर्जाको प्रवाह सतत अगाडि बढ्दाखेरि हाम्रो सामर्थ्य विस्तार हुन्छ, हाम्रो ऊर्जा सहज रूपमा अगाडि बढ्न सक्छ। त्यसकारण ऊर्जाको विस्तार, चैतन्यमय ऊर्जा हामीभित्र तेजोमय ऊर्जाले हामीलाई विस्तार गर्दछ। तसर्थ शक्तिको सन्तुलन, शक्तिको सामर्थ्य विस्तारित भएर बढ्छ। तसर्थ ऊर्जाको सन्तुलन आवश्यक छ जीवनमा। यो प्राकृतिक ऊर्जा, दैवीय ऊर्जा, ऊर्जाका विभिन्न स्वरूपहरू छन्। प्रकृतिमा रहेका प्रत्येक ऊर्जा, पृथ्वीको ऊर्जा, जलको, तेजको, वायुको, आकाशको, यो पाँच तत्त्वको ऊर्जाको सन्तुलन साथसाथै पृथ्वी, जल, तेज, वायु, आकाशको सन्तुलन जीवनसँग जोडिएको छ, जगतसँग छ, प्रकृतिसँग जोडिएको छ। त्यो ऊर्जाको सन्तुलन सूर्यबाट आउने ऊर्जा, हावाबाट आउने ऊर्जा, पानीबाट प्राप्त हुने ऊर्जा, यी ऊर्जाहरू एक अर्काका परिपूरक छन् दर्शकवृन्द। तसर्थ हाम्रो जीवनमा पनि यो ऊर्जाले यदि तपाईँको शरीरमा सबै प्रकारका भिटामिन, मिनरल्सहरू यदि व्यवस्थित छन् भने तपाईँ स्वस्थ हुनुहुन्छ। भिटामिन एदेखि लिएर जेडसम्म तपाईँको शरीरमा यदि सन्तुलित छ, आधुनिक भाषामा भन्नुपर्दा सारा पञ्चतत्त्वहरू सहज रूपमा छन् भनेदेखि तपाईँ स्वस्थ व्यक्ति हो। यदि यो तत्त्वको तालमेल बिग्रियो भनेदेखि मानिसको मन, बुद्धि र शरीर अस्वस्थ हुन्छ। त्यस्तै गरी घर पनि बिमारी हुनसक्छ, त्यो जाँच गर्नुहोस्। यदि त्यो बिमारी छ भने त्यसलाई शुद्धिकरणको उपायहरू छन् शास्त्रमा, शुद्धि गर्नुहोस्, घरको गृह शुद्धि गर्नुहोस्। जसरी शरीरको शुद्धि आवश्यक छ त्यसरी घरको पनि शुद्धि आवश्यक छ। शरीरको शुद्धि गरे जस्तै घरको शुद्धि आवश्यक छ, मनको शुद्धि आवश्यक छ, बुद्धिको शुद्धता आवश्यक छ, विचारको शुद्धता आवश्यक छ। त्यस्तै गरेर घरमा पनि यदि वास्तु दोष छ भने त्यो वास्तुको दोष निवारणका लागि अनेक उपायहरू शास्त्रमा वर्णन गरिएका छन्। अष्टमङ्गल चिन्हहरू राखेर पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा चारवटा कलश र बीचमा एउटा पूर्ण कलश राखेर घरमा उत्तर पूर्वमा देवताको स्थापना गरेर घरमा अनेक प्रकारका माङ्गलिक चिन्हहरू राखेर वास्तु पूजा गरेर वास्तुको दोष निवारण गर्न सकिन्छ। वृक्षहरू रोपेर जमिनमा भएको वास्तु दोष छ भने अनेक प्रकारका औषधि वृक्षहरू रोपेर वास्तुको दोष निवारण गर्न सकिन्छ। त्यो प्राकृतिक दोषलाई वस्तुसँग, पदार्थसँग, वस्तुसँग जसको तालमेल छ त्यो वास्तु हो। वस्तुसँग तालमेल मिलाउनु नि वास्तु हो। वस्तु भनेको के हो भन्दाखेरि पञ्चमहाभूत, 10 दिशा, पूर्व पश्चिम उत्तर दक्षिण, आग्नेय नैऋत्य वायव्य ईशान, धरती र आकाश, 10 दिशाहरूको दोष। त्यो दिशाबाट बहने सतत चिन्तन। जसरी मानिस छ उसले नाकबाट सास फेर्छ, मुखबाट कहिलेकाहीँ फेर्ला, आँखाबाट हेर्छ, कानबाट सुन्छ, नाकबाट श्वास लिन्छ। त्यो क्रममा यदि नाकबाट सास लिन सकेन भने मुखबाट, त्योबाट पनि सकेन भने कानबाट मानिसले सास फेर्न गाह्रो हुन्छ, आँखाबाट सास फेर्न सक्दैन। प्रकृतिले जुन स्वरूप दिएको छ त्यो स्वरूपमा त्यही अवस्थामा रहेन भनेदेखि त्यसले के हुन्छ, अस्वस्थता हुन्छ। मानिस बिमारी भयो भने नाक मुखबाट सास बन्द भयो भने मानिस समाप्त हुन्छ। त्यस्तै गरेर तपाईँको घर पनि बिमारी भयो, जुन दिशामा जुन ठाउँमा जे छैन त्यो यदि भएन भने के हुन्छ स्थिति भन्दा त्यो वास्तुको दोषपूर्ण मानिन्छ। त्यो दोषले कति खालको प्रभाव पार्छ भने मनमा, बुद्धिमा, शरीरमा, चेतनामा सारा प्रभाव पार्छ। मनमा पार्ने प्रभाव, बुद्धिमा पार्ने प्रभाव, शरीरमा पार्ने प्रभावले हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो शरीर, हाम्रा चेतनाहरू अस्तव्यस्त हुन्छन्। त्यस कारणले गर्दा हाम्रो शरीरको सन्तुलन जसरी आवश्यक छ त्यस कारणले घर पनि कहीँ तपाईँ घर त बिमारी छैन, जसले तपाईँलाई कष्ट त दिइरहेको छैन। यो विषय बडो गम्भीर छ दर्शकवृन्द। तसर्थ वास्तुशास्त्रमा प्रतिदिन जुन घरमा देवताको पूजा हुन्छ, ध्यान गरिन्छ, जप गरिन्छ, हवन हुन्छ, त्यो घरमा वास्तुको दोष रहँदैन। केही प्राकृतिक रूपमा त्यहाँ अप्ठ्यारो रहे पनि जुन घरमा वास्तुको दोष रहन्छ त्यो दोष निवारणका विविध उपायहरू छन्। पूर्वमा, पश्चिममा, उत्तरमा, दक्षिणमा त्यो वास्तुको दोषहरू छन्। त्यो दोष निवारणका अनेक उपायहरू छन्। त्यो दोष निवारणका अनेक उपायहरू अन्तर्गत दोष निवारणका अनेक प्रक्रिया र पद्धतिहरू छन्। त्यस कारणले दर्शकवृन्द अनेक प्रगति पद्धतिहरू हाम्रो जीवनमा जोडिएका छन्, हाम्रो चिन्तनमा जोडिएका छन्। त्यस कारणले अनेक प्रकारका अप्ठ्याराहरूबाट हामी बिस्तारै बिस्तारै त्यो अप्ठ्यारोबाट सहजताको बाटोमा जानुपर्छ। त्यही हो वास्तु दोष निवारणको मूल उपाय, मूल चिन्तन नै त्यही हो दर्शकवृन्द। त्यस कारणले गर्दा वास्तुको यो चिन्तन, वास्तुको यो सोच, वास्तुको दोष निवारणको उपायहरूमा प्रतिदिन जुन घरमा पूजा हुन्छ, जप हुन्छ, ध्यान हुन्छ, हवन हुन्छ, त्यहाँ दोष निवारण हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यस कारणले दर्शकवृन्द वास्तुको दोष निवारणको उपायहरूका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। आउने मङ्गलबार हाम्रो भेट हुने नै छ। त्यतिन्जेलका लागि स्वस्थ रहनुहोस् र विशेष गरी हाम्रा अन्य कार्यक्रम पनि हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।